प्रभुलाई फेरि पनि धन्यवाद। अहिलेको सन्दर्भमा अलिकति बोल्दै गर्दाखेरि धेरै कुराहरू, धेरै घटनाहरू घटिरहेको छ। तर पनि यी घटनाहरू घट्दै गर्दाखेरि पनि हामी हरेक कोही, हामी हरेक विश्वासी, हामी हरेक प्रभुको जनहरू हामी प्रार्थना गर्न छोडेका छैनौँ। आमेन। जस्तै परिस्थितिमा हामीले केहीदेखि साथ दिनु नसके तापनि तर हामीले प्रार्थनादेखि हर कोहीलाई साथ दिइरहेको छौँ। आमेन। धेरै निर्दोषहरू बलिदान भए, धेरै मानिसहरूले आफ्नो हृदयको मानिसहरूलाई गुमाए, तर पनि परमप्रभुले हाम्रो हरेक कोहीको प्रार्थनादेखि उहाँले सान्त्वना निश्चय दिनुहुन्छ भन्ने कुरा हामी विश्वास राख्छौँ। आमेन, आमेन, आमेन। हुन्छ, आजको वचनको शीर्षक रहेको छ, "He said, it is finished." येशू ख्रीष्टले भन्नुभयो, "अब सकियो।" अब सकियो भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले बाइबललाई अध्ययन गर्दै गर्दाखेरि एउटा जीवनीको पुस्तक पढेको जस्तो हामी कहिलेकाहीँ अध्ययन गर्छौँ। मलाई अस्ति मेरो एउटा दाजुले भन्दै हुनुहुन्थ्यो, "भाइ, मैले बहुत बुझ्ने प्रयास गरेँ।" दाजु आसामको हुनुहुन्छ, मसँग काम गर्नुहुने। अनि उहाँले डिबेट गरिराख्नुहुन्छ, तर म चाहिँ डिबेट गर्दिनँ, किन भन्दा मलाई डिबेट गर्ने आवश्यकता छैन। तर म एउटै कुरा भन्छु, तपाईँ जेसुकै भन्नुहोस्, मेरो उत्तर एउटै हुन्छ, Jesus is the Lord. आमेन। तपाईँ भन्नुहोस्, म सुन्छु, म तयार छु र म सुन्दै पनि छु, तर मेरो उत्तर एउटै हुन्छ, येशू ख्रीष्टमा मात्र जीवन छ। आमेन। अरू भनिराख्न आवश्यकता छैन, बुँदा बाँधिराख्न आवश्यकता छैन, तर हामी निष्क्रिय भएर हामी सुन्नु चाहिँ पर्छ। अनि दाजुले भन्दै हुन्थ्यो, मैले दाजुलाई भनेँ, "तपाईँलाई थाहा छ दाजु, 1, 2, 3, 4 पोइन्ट भन्दै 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 गएर उहाँलाई लास्टमा भने, पवित्र आत्माको विषयमा आएर, तपाईँ र ममा फरक अहिले यो लास्ट चरणमा आएर चाहिँ एउटै कुराको फरक छ। तपाईँले बाइबल पढ्दै हुनुहुन्छ, which is एकदम ब्लेसेड कुरा, अध्ययन गर्दै हुनुहुन्छ, राम्रो कुरा, तर तपाईँले रटेको जस्तो आफ्नो दिमागले बुझ्नु खोज्दै हुनुहुन्छ। तर म मेरो बाइबल अध्ययन गर्दै गर्दाखेरि म मेरो मस्तिष्कदेखि, मेरो बुद्धि, मेरो विवेक, मेरो खोजदेखि म बाइबललाई हेर्दिनँ, तर म प्रार्थना गरेर मेरो पवित्र आत्मादेखि म मेरो बाइबललाई हेर्छु। अनि त्यहाँदेखि म बुझ्नु सुरु गर्छु, म प्रकाश पाउनु सुरु गर्छु।" अनि दाइले भन्दै, "भाइ, यो त मलाई पुरै नयाँ लाग्यो।" अनि मैले भनेँ, "दाइ, बाइबलले यो कुरालाई बताउनुहुन्छ, the moment तपाईँले यदि येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता ग्रहण गर्नुहुन्छ नि, त्यो कन्सिभिङ हार्ट आउँदै गर्दा पवित्र आत्मा त्यसै गरी तपाईँभित्र आउनुहुन्छ, अनि तपाईँले पनि मभन्दा पनि ज्यादा बुझ्नु सक्नुहुन्छ र उहाँले बुझाउनु सक्नुहुन्छ" भन्दै थियो। आमेन। अनि यो कुरा भन्दै गर्दाखेरि हामी पनि कहिलेकाहीँ बाइबललाई अध्ययन गर्दाखेरि नि, पढ्दै गर्दा एज अ रेगुलर रुटिन, आज मेरो पढ्ने काम हो, ल पढेँ, यतिसम्म सकेँ, ल आज यति अध्याय भयो, वा मैले बाइबल आमा दुईचोटि दोहोऱ्याइसकेँ, तिनचोटि दोहोऱ्याइसकेँ, चारचोटि दोहोऱ्याइसकेँ, पाँचचोटि दोहोऱ्याइसकेँ, सबै उत्पत्ति टु रेभलेसन आमा यो वचनमा यो लेखेको छ, यो वचनमा यो लेखेको छ, यो वचनमा यो लेखेको छ, which is blessed, राम्रो कुरा हो। तर कहिलेकाहीँ हामीले मिस आउट गर्छौँ। के कुरालाई हामीले बिर्सिन्छ भन्दाखेरि वचनको प्रकाशलाई हामीले बिर्सिन्छौँ। वचनको प्रकाश, जुन प्रकाशले चाहिँ हामीलाई हरेक अँध्यारो द्वारहरूलाई प्रकाशित गरेर हाम्रो निम्ति ढोका खोलिदिन्छ नि, त्यो प्रकाशलाई, त्यो वचनलाई हामी मिस आउट गरी पठाउँछौँ। अनि मलाई निश्चय नै विश्वास छ, यो विषय हाम्रो लागि नयाँ हो। आमेन। हुन्छ, हामी सुसमाचार यूहन्नाको 19को 28देखि 30सम्म हेरिदिनुहोस् त। पाउनुहुनेलाई पढिदिनुहोस् ल। सुसमाचार यूहन्नाको 19 अध्यायको 28देखि लिएर 30 पद।
यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पूरा होस् भनी भन्नुभयो, "मलाई तिर्खा लाग्यो।" त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्‍याइदिए। 30 पद। जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, "अब सिद्धियो।" र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
आमेन। हुन्छ, दाजुलाई परमेश्वरले वचन पढाएर सुन्नेमा आशिष दिनुभएको होस्। यो चाहिँ त्यो घडी थियो जब येशू ख्रीष्ट चाहिँ अन्तिम घडी जहाँनिर उहाँ चाहिँ क्रुसिफिकेसन हुँदै हुनुहुन्थ्यो है, उहाँले हाम्रो निम्ति सबै कुरा सकाउँदै हुनुहुन्थ्यो। अनि यो "It is finished" भन्ने, अब सकियो भन्ने चाहिँ त्यही सुसमाचार यूहन्नाको 19को 30को वचन आधारित नै आजको शीर्षक चाहिँ अब सकियो भनेर छ। अब अब सकियो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र हामी के बुझ्छौँ, त्यसले फरक पार्छ तपाईँ र मलाई। यहाँ हेर्नुहोस् है, उदाहरण दिन्छु म। पानी, विजय दाजु, पी चाहिँ नहान्नु ल, तपाईँले पानी पिइसक्नु भयो अरे। अब मलाई प्यास लाग्दैछ अरे। दाइले पानी पिइसक्नु आँट्नु, अन्तिम घुँटो, दाजु पानी भन्दाखेरि दाजुले के भन्नुहुन्छ? अब सिद्धियो, पानी छैन। अब मैले हेरेँ, पानी साँच्चीकै छैन। अब सक्यो भने सक्यो, अब म के गर्छु त? म अन्तै अरू कुनै मुहान, अरू कुनै पानी म खोज्नु जान्छु, जान्छु कि जाँदिनँ? सक्यो भनेपछि अब सक्यो, विकल्पै छैन त्यहाँनिर। हुन्छ दाजु, बस्नुहोस्। विकल्पै छैन त्यहाँनिर कुनै पनि है। सक्यो भनेपछि सक्यो। अब यो अब सक्यो भन्ने कुरालाई चाहिँ नि विश्वासीले विश्वास गर्नु चाहिँ गाह्रो पर्छ। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टको यो वचनलाई विश्वास गर्नु चाहिँ विश्वास मात्र होइन, तर कार्य पनि गर्नुपर्छ। जहाँनिर याकुबको पत्रले त्यही कुरालाई बताउँछ, जहाँ विश्वास बिनाको काम चाहिँ के हुन्छ त? मरेतुल्य हुन्छ। अनि फेथ अनि एक्सन चाहिँ हामी चाहिँ सँगै चल्ने मान्छेहरू हो। आज हामी यहाँ बसेर प्रचार गर्दैछौँ, भोलि त्यो प्रचार गरेको वचनमा यदि हामी उभिँदैनौँ र हिँड्दैनौँ भने चाहिँ हामी चाहिँ खालि बोल्ने मात्र मान्छे हो। हामी जस्ट स्पिकर हो, तर हामी लिभिङ बाई फेथ मान्छे होइनौँ, हामी लिभिङ बाई बाइबल मान्छे होइनौँ, हामी लिभिङ बाई जिजस मान्छे हुँदैनौँ। त्यही कारणले गर्दै गर्दा त्यहाँनिर 28मा नि त्यहाँनिर मिठो कुरा लेखेको छ, हेर्नुहोस् ल। अब हामी यसलाई केलाउँछौँ है। यहाँनिर यस्तो लेखेको छ अङ्ग्रेजीमा, "Later, knowing that everything had now been finished, and so the scripture would be fulfilled, Jesus said, "I am thirsty" भनेको छ। अनि दोस्रो 29मा झर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा जार छ, एउटा त्यहाँनिर जार छ। त्यो जारमा चाहिँ के छ भन्दाखेरि चाहिँ मसक छ। त्यो चाहिँ के को भन्दाखेरि चाहिँ भेनिगरको है, भेनिगरको मसक छ त्यहाँनिर। भद्र नेपालीमा के भनेको छ? होइन, नेपालीमा के भनेको छ त्यसलाई? हजुर, सिरका भनेको छ है, सरी, सिरका भनेको छ। सिरका भनेको चाहिँ अब भेनिगर भनेको चाहिँ सबैले बुझ्छ। अब सिरका भनेको के हो कि हामीलाई, होइन? भेनिगर भनेको बुझ्नुभयो नि, होइन? त्यहाँनिर भेनिगरको जार छ, त्यसपछि हिसपले खुवाइदिएको कुरा छ है। अब यो येशू ख्रीष्टले "I am thirsty", मलाई तिर्खा लाग्यो भन्दै गर्दाखेरि के प्रभुले त्यो जारको पानी माग्नु भएको हो त? हेर्नुहोस् है, आजको दिनमा तपाईँले गहिरो कुरा बुझ्दै हुनुहुन्छ। त्यो जारमा पानी छ। अब मलाई येशू ख्रीष्ट क्रुसिफिकेसन हुनुहुन्छ, क्रसमा हुनुहुन्छ, अनि उहाँले भन्दै हुनुहुन्छ, मलाई तिर्खा लाग्यो। अनि त्यसपछि त्यहाँनिर के गरेको छ त? रोमी सेनाहरू आएर हिसप लगाइदिएर उसलाई, येशू ख्रीष्टलाई त्यहाँनिर पानी, त्यो सिरका अर्थात् वाइन भेनिगर दिएको कुराहरू छ है। अनि त्यसपछि येशू ख्रीष्टले त्यसपछि चाहिँ भन्नुहुन्छ लास्टमा, He received the drink, Jesus said, "It is finished" भनेको छ। "I am thirsty", यो जुन कुरा छ नि, यो येशू ख्रीष्टले पानी माग्नु भएको होइन प्रिय। येशू ख्रीष्टले आफ्नो आत्मा चाहिँ अब चाहिँ पिता तपाईँको लागि तृष्णा गरिरहेको छ। किन भन्दा यो चाहिँ त्यो घडी र त्यो समय थियो जहाँनिर ऊ चाहिँ पितासँग एट्याच थिएन, जहाँनिर पवित्र आत्मा येशू ख्रीष्टको साथमा हुनुहुन्न थियो। यतिखेर चाहिँ टाँगिँदै गर्दा यो चाहिँ पक्कै मनुष्यको एउटा 100% शरीर चाहिँ टाँगिँदैछ र चोट खाइरहेको छ। अनि त्यो भित्रदेखि आत्माले चाहिँ त्यो कुरालाई बिलौना गर्दैछ, त्यो कुरालाई भन्दैछ, पिता, अब चाहिँ म तपाईँसँग म तिर्खाउँदैछु। मेरो आत्माले चाहिँ प्रभु, अब मेरो आत्मा सबै निचोडिसक्यो र मेरो आत्माले चाहिँ अब तपाईँलाई चाहिँ, तपाईँलाई पिता, केवल तपाईँलाई चाहिँ मेरो आत्माले तृष्णा गर्दैछ भन्दैछ। यदि येशू ख्रीष्टले यो तृष्णाको विषयमा, मलाई तिर्खा लाग्यो भन्ने विषयमा यदि उहाँले प्यास साँच्चीकै लागेको हो भने त उता पछाडि गएर जब हामी यूहन्ना, सुसमाचार यूहन्ना 4को 1देखि 15सम्म हेर्छौँ, सामरी स्त्रीको कन्भर्सेसन, त्यो त गलत हुन्छ। किन थाहा छ तपाईँहरूलाई? अब म तपाईँलाई भन्छु। यूहन्ना 4को 1देखि 15सम्म जब हामी हेर्छौँ नि, त्यो कन्भर्सेसनलाई हामी हेर्दै गर्दाखेरि त्यहाँनिर येशू ख्रीष्टलाई, सरी, येशू ख्रीष्टले सामरी स्त्रीलाई के भन्नुभएको छ भन्दाखेरि, यदि तिमीले साँच्ची नै यदि म को हो भन्ने कुरा थाहा पाएको भए त तिमीले उल्टै के माग्थ्यौ? के माग्थ्यौ भनेको छ त्यहाँनिर? 4को 1देखि लिएर 15, ल। ल, 10देखि पढ्छु म है। येशूले त्यसलाई भन्नुभयो, "तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो, उसलाई चिनेकी भए तिमीले उहाँसँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो भनेको छ। 11, त्यस आइमाईले उहाँलाई भनी, "हजुर, तपाईँसित उघाउने भाँडै छैन, इनार गहिरो पनि छ, तब कहाँबाट तपाईँसित यो जीवनको पानी आउँछ?" अनि हो, यो तृष्णा जुन येशू ख्रीष्टले मलाई तिर्खा लाग्यो भन्ने हुन्छ नि, उहाँले चाहिँ शरीरको तृष्णाको विषयमा कुरा गर्दै छैन प्रियहरू, तर उहाँले आत्माको तृष्णाको कुरा गर्दै हुनुहुन्छ। त्यो अन्तिम घडीमा अब पितालाई उहाँले भन्दै हुनुहुन्छ। अनि त्यही वचन अगाडि 28ले यो कुरा भन्छ, "Later, knowing that everything had now been finished." अब येशू ख्रीष्टले जान्नुभयो, अब चाहिँ सबै कुराहरू सक्यो, so the scriptures would be fulfilled. अनि त्यसपछि चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, "I am thirsty." नभए योभन्दा अगाडि पनि त दिएको हो नि त। त्यतिखेर त पित्ता हालेको मद नै दिएको हो नि त त्यतिखेर, स्पन्जमा हालेर, स्पन्ज होइन, त्यतिकै होला सायद पिउनु दिएको। येशू ख्रीष्टले ग्रहण गर्नु भएन। अब यहाँनिर तपाईँलाई म हिसपको पनि रहस्य खोल्दैछु, पर्खिनुहोस्। अनि सामरी स्त्रीलाई येशू ख्रीष्टले जब यो कुराहरू बोल्नुहुन्छ नि, उसले अत्तै पाउँदैन त्यहाँनिर। अनि त्यसपछि आएर मुनि हेर्छ भने 13मा येशूले त्यसलाई भन्नुभयो, "यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर मैले दिएको त्यो पानी जसले पिउला, त्यो कहिल्यै तिर्खाउने छैन। तर जुन पानी म त्यसलाई दिनेछु, त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ।" आमेन। अनि सामरी स्त्रीसँग पनि येशू ख्रीष्ट भलै हुबहु कुरा गर्दै हुनुहुन्थ्यो, सामरी स्त्रीले नबुझे पनि उहाँले चाहिँ आत्माको तृष्णाको विषयमा दर्शाउँदै हुनुहुन्थ्यो। अनि same at the cross very एन्डको समयमा जब येशू ख्रीष्ट क्रसमा क्रुसिफिकेसन हुनुभएको थियो, जब उहाँले सबै कुरालाई सकिँदै गएको देख्नुभयो, अनि उहाँको आत्मा चाहिँ पिता कहाँ जोडिनको निम्ति चाहिँ त्यो जीवनको स्रोतसँग अनन्तको निम्ति अब हुनु चाहिँ स्वर्ग गएर पवित्र आत्मा पठाउनुको लागि चाहिँ उहाँले चाहिँ भन्नुभयो, "I am thirsty." मलाई तिर्खा लाग्यो। अनि यो कुरा सुन्दै गर्दा हेर्नुहोस् है, म आत्माको कुरा बोल्दैछु। अनि आत्माको कुरा बोल्दै गर्दा आत्माको कुरा बुझ्नेले यो कुरालाई थाहा पाउँछ, I should be thirst in the spirit भन्ने कुरालाई। आमेन। अनि जब यहाँनिर येशू ख्रीष्टले पितासँग स्पिरिटको विषय कुरा गर्दै हुनुहुन्छ, अनि मुनि बस्ने रोमी सेनाहरूले के गर्यो त उसलाई, येशू ख्रीष्टलाई? ल, तिर्खा लाग्यो भनेर लु पानी दियो। तर त्यो पानी थिएन प्रिय। अगेन, त्यो के थियो त? A jar of wine vinegar भनेको छ। अनि यो रोमी सेनाहरूलाई चाहिँ किन यो दिन्थ्यो? उनीहरूको तह थियो रहेछ। मैले यो विषयमा खोज्दै थिएँ, हेर्दै गर्दाखेरि चाहिँ जो चाहिँ एकदम मुनिको, एकदम लो ऱ्याङ्कको हुन्छ नि, पिउसाहरू, एकदम त्यो मुनिको सिपाहीहरू हो, उनीहरूलाई चाहिँ यो भिनेगर वाइन चाहिँ उनीहरूलाई बनाएर उनीहरूलाई दिन्थ्यो रहेछ। अनि यो चाहिँ एकदम लो ग्रेडको वाइन हो, यो चाहिँ येशू ख्रीष्टलाई दिँदै गरेको भिनेगरको चाहिँ। अनि त्यसपछि उनीहरूले के गर्छ त? हिसप लिएर चाहिँ त्यसलाई के गर्छ? डुबाउँछ, चोप्छ है। अनि त्यसपछि लास्टमा लिफ्ट अप गरेर येशू कहाँ उनीहरूले हिसपलाई दिनुहुन्छ। आमेन। अब हेर्नुहोस्, हिसपको विषयमा हेरौँ हामी। हिब्रूमा हिसपलाई चाहिँ एजोब भन्छ है, EZOV। अनि यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा सानो अनि एरोमेटिक प्लान्ट हो, जस के को लागि पुरानो करारमा युज गरिन्थ्यो, अर्थात् पुरानो करारमा चलाइन्थ्यो भन्दै गर्दाखेरि चाहिँ नि, शुद्धिकरण गर्दै गर्दाखेरि बलिदानको वेदीनिर, अनि त्यसपछि एउटा चाहिँ पासओभरको टाइममा। तपाईँलाई थाहा छ, जब मिश्र देशमा इजरायलीहरू 430 वर्ष कैद हुँदै गर्दा मोजेस आउँदै गर्छ र साइन्स एन्ड वन्डर हुँदै गर्दा जब परमेश्वरले भन्नुभयो मोजालाई, आज राति चाहिँ म फारोको देशमा चाहिँ मृत्युको दूतलाई पठाउँदैछु, तर इजरायलीहरूलाई चाहिँ म निगाह गर्छु, तर तिनीहरूलाई यो कुरा भन्नु कि हरेक घरानाले चाहिँ एउटा निष्खोट थुमालाई लिएर बलि गरोस्। अनि बलि गरिसकेपछि चाहिँ, यो विषयमा मैले पहिला पनि बोलेको थिएँ, यो हाम्रो चाडहरूको विषयमा बोल्दै गर्दा। अनि हिसप लिएर चाहिँ के गर्नुहुन्थ्यो उनीहरूले भन्दाखेरि चाहिँ त्यतिखेर दलाननिर एउटा, दुईटा, तिनटा दलाननिर है, दलाननिर लाउनुहुन्थ्यो। त्यो लाउँदाखेरि चाहिँ एउटा हिब्रू वर्ड बनिन्छ है, म त्यता जाँदिनँ। अनि त्यसपछि हिसपले चाहिँ थुमाको रगतलाई लाउने काम गर्थ्यो। अनि त्यो हिसपले नै हो जहाँनिर महापवित्र स्थानतिर चाहिँ छर्कने पनि काम गर्थ्यो। अनि त्यस the lowest of the low टाइममा चाहिँ जब सिपाहीहरूले चाहिँ हिसपले चाहिँ थुमालाई छुँदैछ नि, अब चाहिँ है, हिसपले थुमालाई छुँदैछ, अब चाहिँ के हुँदैछ त? अन्तिम जुन पुरानो नियममा तपाईँ र म हेर्छौँ भने थुमाहरू मारिन्थ्यो, मारिसकेपछि महापवित्र स्थानमा आउँदै गर्दाखेरि हिसप लिएर चाहिँ रगत त्यहाँनिर चोबेर चाहिँ महापवित्र स्थानतिर लाइन्थ्यो थुमाको रगतलाई। अब सिपाहीहरूले, अन्जान सिपाहीहरूले, केही नजान्ने सिपाहीहरूले के गर्दैछ? हिसप लिँदै, त्यो हिसपलाई लिँदै चाहिँ अब थुमालाई छुँदैछ। थुमालाई छुँदैछ त्यो हिसपले। अनि त्यो हिसपले यो प्रतिनिधि देखाउँछ कि यस, अब थुमा चाहिँ सबै पापको लागि, अधर्मको लागि, पुस्ता पुस्तादेखि आएको श्राप, बन्धन, रोग, बिरामीको लागि चाहिँ अब चाहिँ थुमाले आफ्नो सबै कार्यलाई पुरा गर्यो। अब हिसपले चाहिँ त्यही कुरालाई जनाउँदैछ कि येशू ख्रीष्टले सबै कुरा सकाउनु भयो। The moment हिसप लेड भएको छ नि येशू ख्रीष्ट कहाँ, तब लास्टमा यहाँनिर भनेको छ 30मा, हेर्नुहोस् है, म 29देखि पढिदिन्छु। A jar of wine vinegar was there, so they soaked a sponge in it, put the sponge on the stalk of the hyssop भनेको छ, हिसप प्लान्ट भनेको छ। 30मा, when he had received the drink, जब हिसपदेखि चाहिँ, केदेखि अरे? हिसपदेखि चाहिँ, जब हिसपदेखि चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यो एउटा वाइन भिनेगर पिल्याउनु दिँदै थियो नि, the moment येशूको ओठमा त्यो कुरा पर्यो नि, अनि त्यहाँ 30मा भनेको छ, when he had received the drink, Jesus said, "It is finished." With that, he bowed his head and gave up his spirit भनेको छ। अब यहाँ लास्टमा के भनेको छ? अनि त्यो सबै सकेर येशूले आफूलाई दिनुभयो भनेको छैन प्रियहरू। एन्ड त्यो लास्टमा सबै कुरा सकेपछि चाहिँ उहाँले आफ्नो आत्मा चाहिँ दिनुभयो भनेको छ। अनि this was the thirst. यो चाहिँ त्यो तृष्णा थियो। प्रभुले पानी, के अरे, यो वाइन भिनेगर त्यो मागेको कुरा होइन, तर रहस्य कुरा चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ कि थुमाको अन्तिम वेदीको रिचुअल्समा, पुरानो करार अनुसार अन्तिम वेदीको कार्यमा चाहिँ यो हुनु आवश्यकता थियो। यो चाहिँ अन्तिम थुमाको बलिदानको प्रोसेस थियो प्रियहरू। आमेन, आमेन, आमेन। अब हेर्नुहोस् न, जब it is finished भन्नु यो भनेको छ नि, तपाईँले बुझ्नुभयो त्यहाँसम्म? बुझ्नुभयो नि है, किन चाहिन्थ्यो भनेर? अब चाहिँ हिसप चाहिँ किन चाहिन्थ्यो भनेर बुझ्नुभयो नि? बुझ्नुभयो होइन त? त्योभन्दा अगाडिको पनि बुझ्नुभयो तपाईँ र हामीले तृष्णा चाहिँ के रहेछ भनेर त्यो क्रसमा। अब चाहिँ येशू ख्रीष्ट लास्ट वर्ड बोल्दै हुनुहुन्छ, त्यो चाहिँ के छ त? It is finished. जब हामीले यो it is finished भन्ने कुरालाई ग्रिक वर्डमा हेर्छौँ नि, ग्रिकमा चाहिँ के भन्दो रहेछ यसलाई भन्दाखेरि चाहिँ टेटेलेस्टिया भन्दो रहेछ। TETELESTAI, टेटेलेस्टिया। अब यो चाहिँ कहाँदेखि आएको रहेछ भन्दै गर्दाखेरि चाहिँ यसको रुट चाहिँ, अर्थात् यसको जरा चाहिँ तेलियो भन्ने शब्ददेखि आएको रहेछ। तेलियोको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ bring to an end, finish or complete. अन्तिममा ल्याउनु, त्यसलाई सिद्ध्याउनु भनेको चाहिँ टेटेलेस्टिया अर्थात् तेस्लो रहेछ।
तेलियो, तेलियो, सरी, TELEO है, त्यो रहेछ। अब यहाँ हेर्नुहोस् ल, जब येशू ख्रीष्टले "It is finished" भन्नुभयो नि, उहाँले सिनलाई पनि सक्नुभयो, उहाँले ललाई पनि पुरा गर्नुभयो। आमेन, आमेन, आमेन। अब म तपाईँलाई भन्छु प्रियहरू, यो "It is finished"लाई तपाईँले कस्तो विश्वास राख्नुहुन्छ? हामी धेरैचोटि ख्रीष्टमा बढ्दै गर्दा म धेरैचोटिको प्रार्थनाको रिक्वेस्टलाई सुन्छु। के सुन्छु भन्दाखेरि नि, मलाई आत्मिक रूपमा बढ्नु छ हौ, प्रार्थना गरिदिनुहोस् न, मलाई पनि पवित्र आत्माले चलाइदिनु भएको होस्, मलाई प्रार्थना गरिदिनुहोस् न। के हामी चाहिँ पवित्र आत्मा हो? भन्नुहोस् त। मलाई पनि कस्तो अगमबानी बोल्नु मन छ, मलाई पनि प्रार्थना गरिदिनुहोस् न। मलाई पनि अन्य भाषा बोल्नु छ, प्रार्थना गरिदिनुहोस् न। हामी को योग्यको त्यो, हामी त्यो योग्यको छैनौँ प्रियहरू। जसो हामीले ढ्यास्स प्रार्थना गर्छ, ढ्यास्स पवित्र आत्माको वरदानहरू खोलिन्छ। हामी त्यो योग्यको छैनौँ, हामीको त्यो अथोरिटी छैन। तर जो हामी भित्र हुनुहुन्छ र जसले सबै कुरा सकियो भन्नुभयो, उहाँले गर्नु सक्नुहुन्छ। अनि त्यो चाहिँ येशू ख्रीष्ट, हाम्रो परमेश्वर, जीवितहरूको परमप्रभु, एल शद्दै, एल एलोहिम, यहोवा राफा, यहोवा शालोम हुनुहुन्छ। आमेन। अनि तपाईँलाई आज म भन्छु, जब येशू ख्रीष्टले अब सकियो भन्नुभयो नि, the moment उहाँले सकियो भन्नुभयो, सकियो। तपाईँको पाप सकियो, मेरो पाप सकियो, मेरो अधर्म सकियो, मेरो रोगहरू सकियो, मेरो पुस्तादेखि बगिआएको मेरो रगतको श्रापको बन्धनहरू तोडिनु सुरु भयो। आमेन। येशू ख्रीष्टले जब "It is finished" भन्नुभयो नि, अन्तिम क्षणमा उहाँले आदमले गरेको सबै पापको सृजनाको कुराहरूलाई, त्यो सबै खाँडाहरूलाई उहाँले फुलबारीमा परिणत गर्नुभयो। आमेन। त्यही कारणले त तपाईँ र म ख्रीष्ट पाउने बित्तिकै उहाँको फुलहरूको बगानमा, श्रेष्ठ गीतले भन्छ, उहाँको बगाननिर हामी एउटा शारोनको गुलाब झैँ छौँ। आमेन, आमेन, आमेन। अनि त्यही कारणले प्रिय, यदि तपाईँ आत्मामा बढिराख्नु भएको छैन, तपाईँलाई हाम्रो प्रार्थनाको आवश्यकता छैन। You need Lord Jesus, you need the Holy Spirit. तपाईँलाई एलेक्स चाहिँदैन, तपाईँलाई एल्डर उमेश दाजु चाहिँदैन, तपाईँलाई एसिस्टेन्ट लिडर चाहिँ इमा नन्दा दिदी चाहिँदैन। You need the Holy Ghost. हामी कोही होइनौँ, हामी कोही होइनौँ, तर जसले सबै कुरा सकियो भन्नुभयो, उहाँ सबै कुरा हुनुहुन्छ। अनि प्रार्थनाको रिक्वेस्ट आउँछ, मलाई आत्मिक रूपमा बढ्नु मन छ, आत्मिक रूपमा बढ्नु मन छ, एउटै कुरा, प्रार्थना गर्नु, परमेश्वरसँग समय बिताउनु, प्रभुसँग उपवास समय बिताउनु, प्रभुको सेवकाईमा हिँडिराख्नु, सङ्कोच नमानिकन प्रभुको निम्ति सबै कुरा गर्नु। That's all. त्यति हो। कतै मैले यो अगुवालाई अलिकति ज्यादा माया गर्दाखेरि प्रभुले मलाई धेरै पो दिन्छ कि, यो मिसकन्सेप्ट पनि छ, देखेको कुरा र म तपाईँलाई भन्दैछु। कतै मैले प्रभुको दासको जीवनमा धेरै कुरा छर्दै गर्दा मलाई धेरै पो आउँछ, छुटकारा पो आउँछ कि। छर्नु ब्लेसेड कुरा हो, तर तपाईँको यो सोचको नियति चाहिँ गलत हो। दिँदै गर्दाखेरि यो मान्छेलाई भनेर नदिनुहोस्। Lord, I'm giving him for your kingdom, तपाईँको लागि म दिँदैछु भन्नुहोस्। अनि परमेश्वर तपाईँलाई भर्नुहुन्छ। यदि म परमेश्वरको बिहाफमा म बोल्नु हो भने चाहिँ नि, यदि मलाई दिँदैछ भनेर, अनि त्यो मान्छेलाई दिँदैछ त म कसरी कहाँदेखि भर्नु, मलाई दिएको हो भर्नु भन्थ्यो होला। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हामी धेरैचोटि "It is finished" भन्दै गर्दाखेरि नि सकिएको हो। स्टिल अहिलेको जीवनमा तपाईँ हामी नकारात्मक कुरामा लडेको होला, हुनसक्छ व्यभिचारमा गिरिरहेको होला, हुनसक्छ सेक्सुअलिटीमा फसिरहेको होला, हुनसक्छ लिभ इन रिलेसनमा बसिरहेको होला, हुनसक्छ धेरैवटा कुरा, यो के अरे ड्रग्सको कुराहरू गरिरहेको होला, धेरैसँग कुविचारमा बसिरहेको होला, धेरैसँग नराम्रो सङ्गतमा बसिरहेको होला, फसिरहेको होला। It's okay. तर आज म तपाईँलाई भन्दैछु, आज फर्किनुहोस्, किनभने येशू ख्रीष्टले तिम्रो त्यो सबै पापहरू सकिएको छ भनेको छ। भले यो सबै नकारात्मक कुरामा हुँदै गर्दा नि तपाईँलाई दोष आउँदै होला, म येशूमा बढ्नु सक्दिनँ भन्दै होला, चर्चले मलाई एक्सेप्ट गर्दैन भन्दै होला, तपाईँले सोच्दै होला, मेरो कुरा कसैले सुन्दैन, मैले यो कुराहरू भनेँ भने त ला, मैले सबैलाई सुनाइदिन्छ होला, प्रार्थनाको विषयमा लाजै मर्दो हुन्छ, कसरी मण्डली जानु भन्दै होला। त्यो लाजको र डरको आत्मालाई आज तपाईँले स्टेप गर्नुपर्छ। तपाईँ अगाडि आउनुहोस् फर्केर, प्रभुले त्यतिखेर तपाईँको जीवनमा छुटकारा दिनुहुन्छ। अनि हामी चाहिँ यो कुरा भन्छौँ, हेट प्रभु, खोइ त छुटकारै दिनुहुन्न त। हेट प्रभु, कसरी खोइ म आत्मिक रूपमा बढ्नै सक्दैन। कास आमा, म यतिखेर मैले प्रभु पाएको हो, यतिखेर त यो सालमा त म कहाँ पुगिसकेको हुन्थ्यो होला, कहीँ पुग्नुहुन्न थियो। प्रभुको नियति त्यही हो, तपाईँ जहाँ थियो तपाईँ त्यहीँ हुनुहुन्छ, कहीँ पनि पुग्नुहुन्न थियो तपाईँ, म पनि कहीँ पुग्दिनँ थिएँ। बुझ्नुभयो नि? त्यही कारणले गर्दा जब परमेश्वर "It is finished" भन्नुभयो नि, सक्यो प्रियहरू। आज तपाईँ गिर्नुभयो, उठ्नुहोस्, प्रयास गर्नुहोस्, येशू ख्रीष्टलाई छुनु दिनुहोस् तपाईँको जीवनमा। धेरै जस्तो हामी विश्वासीहरू छौँ नि, उठ्दाखेरि पनि भत्किन्छौँ। किन भन्नुहोस् त? सुरुमा तपाईँ र मैले परमेश्वरलाई होइन, मान्छेलाई छुनु दिन्छौँ हाम्रो जीवनमा। अनि त्यसपछि एक कान दो कान मैदान, त्यसपछि शब्दको दानै दान आउँछ। लाज लाग्छ त्यसपछि, डर लाग्छ त्यसपछि। मान्छेसँग होइन, परमेश्वरको वेदीमा आउनु तपाईँ र मलाई डर लाग्छ त्यसपछि। कसरी आउनु यो परमेश्वर कहाँ त? त्यही तपाईँको र मेरो जीवनलाई बनाउनुको लागि उहाँले फेरि पनि रिकन्सिल, पुनर्स्थापित हाम्रो सम्बन्धलाई बन्नुको लागि उहाँले त सक्यो भन्नुभयो त। उहाँ जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ अनि यसको अर्थ यो पनि हो, उहाँ जस्तो हुनुहुन्थ्यो उहाँ त्यस्तै हुनुहुन्छ। If he has loved you 1,000 years before and he is still loving you same as the 1,000 years before. येशू ख्रीष्ट पहिला हुनुहुन्थ्यो, त्यसको अर्थ यो होइन कि उहाँको प्रेम अहिले नयाँ अर्कै छ। नो, उहाँले जस्तै प्रेम गर्नुहुन्थ्यो, स्टिल त्यस्तै गर्नुहुन्छ। आमेन। स्कलर्सहरूले त्यतिखेर व्यभिचार गर्ने स्त्रीलाई राख्यो त अगाडि, ढुङ्गा हान्नु आँटेको थियो त। गुरुज्यू, के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ गुरुज्यू? धर्मशास्त्रले त यो कुरा भन्छ, कसैले व्यभिचार त्यसलाई ढुङ्गा हानेर मारोस्। तर येशू ख्रीष्टले यो कुरालाई भन्नुहुन्छ, प्रियहरू, जब तपाईँ र मेरो बिचमा हामीले गरेको गल्तीहरू मान्छेले औँलाउँछ नि, औँलाउँदै गर्दा पनि हामी खडा हुँदै गर्दा चाहिँ नि येशू ख्रीष्ट खडा गर्नु सुरु गर्नुहुन्छ। अनि येशूले त्यसपछि भन्नुहुन्छ, यदि तिमी मध्ये कोही अधर्मी छैन भने, जन्मजात तिमीले पाप गरेको छैन भने, यो स्त्रीलाई ढुङ्गा हानेर मार। यही कुरा येशू ख्रीष्टले भन्नुहुन्छ। यदि तपाईँ र म आँट र साहस गरेर शैतानले बाँधिरहेको जन्जिर, त्यो पाप, त्यो श्राप, अधर्म कुरा लिएर हामी सर्न सकिरहेको छैनौँ, तर ख्रीष्ट येशू के होस्, चाहे मेरो लाजमा म किन नपर्‍यो, तर मेरो लाजलाई तपाईँ ढाकिदिनुहोस्। ओ प्रभु, म दिनदिनै म तपाईँमा ट्राई गर्दैछु, तर म उठ्न सकिरहेको छुइनँ। लर्ड, म के गर्नु? धेरैले मलाई गिज्याउँछ, प्रार्थना विषय कसरी दिनु, तर म स्टिल तपाईँलाई हेर्नु म छोड्दिनँ। ओ येशू, आज धेरै चोट पऱ्यो, म मण्डली जाँदै गर्दाखेरि मलाई वास्ता गरिदिएन। मेरो अधर्म, मेरो पापहरू देख्दै गर्दाखेरि चाहिँ मान्छेले घिनायो, अँगालेन। ओ येशू, तर म तपाईँलाई हेर्दैछु। प्रभु, मेरो जिन्दगीमा भइरहेको कुराले गर्दा म लिभिङ रिलेसन भइरहेको, तपाईँमा म बढ्नुमा तर बढ्न सकिरहेको छुइनँ। लर्ड, के गर्नु? ओ प्रभु, मलाई सहायता गर्नुहोस्। अनि जब प्रिय यो जन्जिरले बाँधिरहेको कुराहरूलाई हामी लिँदै अगाडि सर्छौँ, येशूलाई हेर्दै बढ्छौँ भने, अनि येशू त्यसपछि खडा हुनु सुरु गर्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा येशूले नि, तपाईँ र मेरो जीवनमा येशूले नि येशूको हृदय भएको मान्छेहरू पठाउन थाल्नुहुन्छ, जसले तपाईँको पापलाई हेर्दैन, तर येशूको मुहारलाई हेर्छ। ओ राबश। मण्डली, this is the heart of Jesus. यो चाहिँ येशूको हृदय हो। यदि म यहाँ बसेर तपाईँले पाप गरेको छ भने, अधर्म गरेको छ भने, तपाईँ व्यभिचारमा गिरेको छ भने, यदि मैले तपाईँलाई चाहिँ दोष लाउँछु भने, यदि म चाहिँ तपाईँको घिनलाग्दो व्यवहारले मैले श्राप्छु भने, मैले विभिन्न कुराले तपाईँलाई हानि गर्छु भने, त्यो येशू ख्रीष्टको हृदय होइन। मेरो जीवनमा भएको छ यो कुरा, प्रियहरू। मैले एउटै कुरा भने, जिजसले तपाईँको सिनलाई काउन्ट गर्दैन नाना, म पनि काउन्ट गर्दिनँ। त्यो दिदी फ्रस्ट्रेसनमा हुनुहुन्थ्यो, मण्डलीलाई कसरी भन्नु बुझ्दैन। एउटा भाइको नाताले जब म कहाँ आउनुभयो नि, होली स्पिरिटले त्यही कुरा मलाई सिकाउनु भयो। I never count the sin of my people.
जुन द्वारनिर मलाई छोडेर गएको थियो नि, म त्यहीँ छु अझै पनि भन्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। He will never count your countless sin. तपाईँको अनगिन्ती पापलाई उहाँले गन्नु हुँदैन। तर प्रिय, ढिलो चाहिँ नहोस्, येशू आउँदाखेरि चाहिँ त्यो नहोस्। फर्किनुहोस्, फर्किनुहोस्। अनि त्यत्रो स्कलर्सले, धर्मशास्त्र पार्ने मान्छेहरूले, रेभरेन्ड पास्टर्सहरू अहिलेको, त्यो स्त्रीलाई बिचमा पार्दै गर्दा स्त्रीलाई कस्तो भयो होला? स्त्रीको आचरणलाई नङ्गाउँदै गर्दाखेरि त्यस्तो जमात बिच, त्यो सोसाइटी बिचमा उसलाई, उसको चरित्रलाई नङ्ग्याउँदै गर्दा उसलाई कस्तो भयो होला? उसको कोही थिएन, कोही थिएन। तर त्यो कोही नभएको ठाउँमा चाहिँ येशू आउनुहुन्छ। होला आज तपाईँ र मेरो जीवनमा कोही छैन होला प्रियहरू। तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रो युथहरूलाई स्पेसली, अहिलेको सम्बन्धको ठेगान हुँदैन। म उहाँलाई प्रभुमा सुधार्छु भनेर त्यो नसोच्नुहोस्। उसको हृदय चाहिँ प्रभुतिर हुनुपर्छ। धेरैचोटि मैले देखेको छु, सम्बन्धमा बस्दै गर्दाखेरि फिजिकल रिलेसन हुन्छ उनीहरूको। चर्चमा यो कुरा गर्दैन, तर आज म तपाईँलाई भन्छु, किन भन्दा येशू ख्रीष्टले अब सक्यो भन्नुभएको छ। तपाईँलाई कन्टिन्युएसन गर्ने अधिकार छैन। अनि उनीहरू रिलेसनमा फस्छ बिचरा, केटा होस् या केटी होस्, साँचो हृदयले एउटालाई माया गरिरहेको हुन्छ, तर धेरैचोटि केटाले बुझ्दैन, कहिले केटीले बुझ्दैन। अनि धेरैचोटि यो कुरा हुँदै गर्दाखेरि चाहिँ नि, मान्छेहरू लड्दै गर्दाखेरि, अब लडिसके एकजना छोडेर जान्छ, उसको जिन्दगी उसले उभिनु कम्ता गाह्रो लाग्छ? पुरुष भन्दाखेरि पनि स्त्री दिदीबहिनीहरूलाई गाह्रो हुन्छ। मेरो सबै कुरा गयो, अब मैले विवाह गर्दाखेरि मैले कस्तो पाउने हो? संसारले भर्जिनिटी धेरै खोज्छ प्रियहरू। संसारमा त्यो भर्जिनिटी भन्दै गर्दाखेरि चोखो, कहिले पनि सहवास नभएको, होइन, कहिले पनि सेक्स नभएको, त्यो कुरालाई हेर्छ। अब हाम्रो विश्वासी दिदीबहिनीहरू चाहिँ यो कुरामा पर्दै गर्दाखेरि, अर्थात् दाजुभाइहरू यो कुरामा पर्दै गर्दाखेरि मण्डली कसले निकाल्ने, मण्डली कसले बचाउने, मण्डली कसले तान्ने, यो कुरा हुँदैछ। बाहिर जानु पर्दैन, हाम्रै घरभित्र हुँदैछ। बिचरा बोल्नु सकेको छैन, भन्नु सकेको छैन, मरौँ त आँट आइरहेको छैन। शैतानले अलिकति आँट दिने भएको भए सायद मरि पनि सक्थ्यो होला। तर लर्डले त्यो कुरा मान्दैन, because you are still precious as apples in the eye of the Lord. तपाईँ अझै पनि आँखाको नानी चाहिँ प्रभुसँग प्यारो हुनुहुन्छ, प्रभुले त्यो कुरा गर्नु दिनुहुन्न। अनि त्यसपछि चाहिँ नि त्यो कुरा हुँदै गर्दा अब गाह्रो पर्छ उठ्नुको लागि। कतै विवाहको रातपछि श्रीमानले थाहा पाएर निकालिदिने पो हो कि भोलिपल्ट। यो रियालिटी हो। हामी रियालिटी बोल्नुपर्छ मण्डलीलाई सिकाउनुको लागि। हामीले बुझ्नुपर्छ यो कुरा, हामीले आफ्नो नानीहरूलाई सिकाउनुपर्छ यो कुराहरू। त्यही नसिकाएर त आजको दिनमा प्रभुको वचनमा नगाडेको कुराले it is finished भन्ने कुरालाई उनीहरूले बुझिरहेको छैन। यो कुरा हामीले बुझिरहेको छैनौँ। त्यो हुँदै गर्दाखेरि के गर्ने त हामीले? हामी एज अ मण्डलीको अगुवाहरू भएर के हामीले यो वातावरण बनाएको छौँ? एज हामी मण्डली आइराख्ने मान्छे भएर के हामी त्यो वातावरण घुलमिल हुँदैछौँ? डर लाग्छ, ला मेरो सत्यता सबैले पो थाहा पाउने हो कि, गाह्रो कुरा हो नि त। त्यही कारण मैले अघि एउटा शब्द मैले भनेँ नि, तपाईँ हामी कहाँ आउनुको लागि, अर्थात् तपाईँ कुनै व्यक्ति कहाँ प्रार्थना गर्न जानुको निम्ति, अर्थात् तपाईँ कुनै पनि साथी कहाँ जानको अघि चाहिँ तपाईँ र म येशू ख्रीष्ट अघि चाहिँ देखा पर्नुपर्छ। जब तपाईँ र म देखा पर्छौँ नि, अनि प्रभुले चाहिँ नि उहाँको हृदय भएको व्यक्तिहरूलाई तपाईँको जीवनमा दिनुहुन्छ। अनि जसको हृदयमा येशू ख्रीष्ट छ, यो कुरालाई म डेफिनेटली येशूमा विश्वास गरेर भन्न सक्छु, उसले तपाईँको अनुन्गिन्ती पापलाई हेर्दैन, उसले तपाईँको भर्जिनिटीलाई हेर्दैन, उसले तपाईँको विगतको तपाईँले गरेको कार्यलाई उसले गन्दैन। उसले एउटै कुरा भन्छ, "It is finished." सक्यो अब। अब तिम्रो र मेरो जीवन हुँदैन, यो त नयाँ क्रिएसन हो। आमेन। हालेलुया। अनि त्यसपछि प्रभुको हृदय भएको मान्छेले यो कुरालाई बताउँछ। उसले त्यसपछि बाइबल पल्टाउँदै दोस्रो कोरिन्थी 5को 15देखि 21मा उसले देखाउँदै भन्छ, मेरो प्रिय बहिनी अर्थात् मेरो प्रिय दाजु अर्थात् मेरो प्रिय श्रीमान श्रीमती, ओ मेरो प्रिय भाउजू, मेरो प्रिय दाजु, अनि यो वचन निकालेर उसले भन्नु थाल्छ, तपाईँले जे गर्यो, it was before. तर जब तपाईँ ख्रीष्टमा फर्केर आउनुभयो, अर्थात् जब तपाईँ ख्रीष्टलाई नयाँ गरी जन्मिनुभयो, अर्थात् जब तपाईँले ख्रीष्टलाई पाउनुभयो, अब you are the new creation. तपाईँको लाजहरू ढाकेको छ, शिर उठाएर हिँड्नुहोस्। त्यो भन्ने मान्छेको शब्दलाई नसुन्नुहोस्, किनभने येशूले त्यो शब्दहरूलाई सुन्नु हुँदैन। आमेन। त्यही कारणले म प्रिय आज तपाईँलाई भन्दैछु, यो "It is finished" भन्ने शब्द चाहिँ नि शक्तिशाली छ हाम्रो लागि। यो तिनवटा भर्स छ नि, जुन आजको chapter, the Gospel of Johnमा हामीले हेऱ्यौँ नि, जोन 19को 28देखि 30, यो रहस्यको कुराहरू हाम्रो लागि। त्यही कारण म तपाईँहरूलाई भन्दैछु, परमप्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। आमेन। अनि परमप्रभुले त्यही कुरा भन्नुहुन्छ, तिमी चाहे तिम्रो घर फर्क नफर्क, तिमी चाहे तिम्रो मण्डली फर्क नफर्क, तिमी चाहे तिम्रो गन्तव्यतिर जाऊ नजाऊ, तर निश्चय नै तिमी चाहिँ मकहाँ आउनै पर्छ। आमेन। त्यही कारणले अन्तिम म तपाईँलाई यही कुरा भनेर म बिदा लिँदै हाम्रो आदरणीय एल्डर दाजुलाई समय दिन्छु। गुरुबालाई पनि फोन गर्छु। अन्तिममा के भन्दै गर्दाखेरि, येशू ख्रीष्ट जीवित हुनुहुन्छ, तपाईँहरूको वास्ता गर्नुहुन्छ। तपाईँको प्रार्थनाको विषय छ भने, तपाईँको जीवनको सङ्घर्षमा तपाईँ लड्दै हुनुहुन्छ भने, तपाईँको जीवनको रिलेसनमा तपाईँ लड्दै हुनुहुन्छ भने, तपाईँको जीवनको हिँडाइमा तपाईँ लड्दै हुनुहुन्छ भने, प्लिज तपाईँहरू प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गरेर तपाईँलाई कोसँग चाहिँ प्रार्थनाको विषय बिसाउने, तपाईँलाई त्यो भार बिसाउने, तपाईँलाई चौतारी जस्तो फिल हुन्छ, त्यो कहाँ गएर तपाईँले प्रार्थना गरेर काउन्सिल लिनुहोस्। आमेन। तपाईँ प्रेसियस सोल हुनुहुन्छ येशूको लागि। आमेन। येशूले तपाईँलाई मर्न दिन चाहनुहुन्न। उहाँले शरीरमा निश्चय नै मरे पनि आत्मामा अनन्तको जीवन दिनुभएको छ। आमेन। हुन्छ, यही भन्दै यो समय यहीँ राख्दै प्रभु येशू मसीहलाई यो समयको लागि धन्यवाद दिँदै सबैलाई अभिवादन, जय मसीह अनि सालोम। God bless.